बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। जसरी बितेका दिनहरूमा हामीले भजन सङ्ग्रहको किताबलाई अध्ययन गरिरहेका थियौँ, आज पनि हामी भजनसङ्ग्रह अब 46लाई आजबाट हामी सुरु गर्नेछौँ। बितेका दिनमा हामीले कैयौँ महिनादेखि भजन सङ्ग्रहको 1 देखि 45 को अध्ययनलाई हामीले भ्याएका छौँ। अब 46मा जानु अघि हामी यसको अलिकति परिचयमा जानेछौँ। बितेको भजनसङ्ग्रह 45मा हामीले देखेका थियौँ कि कसरी ख्रीष्ट दुलहाको रूपमा प्रकट हुनुभएको छ र अबको यो भजन र आउने दुईटा भजनमा परमेश्वरका व्यक्तिहरूको विलाप अब स्तुतिमा परिवर्तन हुँदैछ, किनकि अब परमेश्वर उनीहरूको शरणस्थान बन्नुभएको छ। हामीले देखेका थियौँ भजनसङ्ग्रह 42 र 43मा कसरी परमेश्वरका जनहरूका शत्रुहरूले उनीहरूलाई खिसी गर्दै थिए कि तिमीहरूको परमेश्वर कहाँ छन् भनेर, तर अब उनीहरूको आवाज शान्त भएको छ, उनीहरू चुप लागेका छन् किनकि परमेश्वर प्रकट हुनुभएको छ। अब यो भजनसङ्ग्रह 46मा हामी शत्रुलाई तीन रूपमा देख्न सक्छौँ, कसरी प्राकृतिकको रूपमा अनि द्वन्द्वको रूपमा र अनि लडाइँको रूपमा। आउनुहोस् आजको अध्ययनको लागि हामी भजनसङ्ग्रह 1 देखि 46को 1 देखि 3 अध्ययन गर्नेछौँ। पहिला यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। सेला।
अब जसरी हामीले यसको शीर्षकमा देख्यौँ, सङ्गीत निर्देशकको निम्ति अलामोत नामक कोरा वंशीको भजन। अब यो भजनको जुन धुन छ यो अलामोतमा सेट गरिएको छ, अलामोतमा धुनमा राखिएको छ। अनि तर यसमा जुन शब्द आएको छ अलामोत, यसको शब्दलाई हेर्ने हो भने यो अल्मा शब्दबाट आएको हो, जसको अर्थ कुमारी पनि हुन्छ। र यशायाको 7:14 पनि हामी देख्न सक्छौँ कि एउटा कुमारी गर्भधारण गर्नेछन्। यानि यो भजन जुन अगाडि हामी अध्ययन गर्न जाँदैछौँ, यो भजन परमेश्वर हामीसँग हुनुभएको त्यस एमानुएल शब्दबाट यो अझै गहिरोमा हुँदै जानेछ। अनि यो गीतलाई हामी हेर्ने हो भने यो गीत विशेष गरी इसरायलका महिलाहरूले गाउने गर्थे जब उनीहरू मन्दिरमा जाने गर्थे। अब जुन पहिलो पदमा हामीले पढ्यौँ कि परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ। अब परमेश्वर मानिसहरूको शरणस्थान हुनुको अर्थ कि उहाँ नै उनीहरूको सुरक्षा हुनुहुन्छ जब उनीहरूको जीवनमा खतरा आउँछ। यसले उहाँको उपस्थितिलाई सङ्केत गर्दैछ, किनकि उहाँ नै इम्मानुएल हुनुहुन्छ, परमेश्वर हामीसँग। र जब जीवनमा कष्ट आउँछ, समस्या आउँछ, हामीहरू परमेश्वर कहाँ गएर आफैलाई लुकाउन सक्छौँ, किनकि परमेश्वरले आफ्ना व्यक्तिहरूको निम्ति उहाँ उनीहरूको ढाल बन्नुहुन्छ र उनीहरूको सुरक्षा बन्नुहुन्छ र उनीहरूलाई शत्रुको सामना गर्न बल पनि दिनुहुन्छ। यसकारण यस्तो गर्नाले परमेश्वर उनीहरूको जीवनमा त्यो शरणस्थान बन्नुहुन्छ। अगाडि हामी देख्छौँ कि परमेश्वर जुन शरणस्थान र शक्ति हुनुहुन्छ, त्यसको अर्थ हो कि परमेश्वर उनीहरूको जीवनमा उनीहरूको सपोर्ट बन्नुहुन्छ, उनीहरूलाई अगुवाई गर्नुहुन्छ। यही कुरा हामीले आउने भजनहरूमा, यही भजन सङ्ग्रहको 7 र 11 पनि यो कुरालाई बारम्बार देख्नेछौँ कि कसरी परमेश्वर शरणस्थान बन्नुहुन्छ। प्रिय श्रोताहरू, बिहानीको समय तपाईँहरूले ध्यान गर्नुहोला, जब हाम्रो जीवनमा धेरै पटक समस्याहरू आउँछ, परमेश्वर हाम्रो लागि शरणस्थान हुनुहुन्छ। जुन शब्द यहाँ परमेश्वर शब्द युज गरी प्रयोगमा ल्याइएको छ, यसमा हामीले इङ्ग्लिसमा हेर्ने हो भने the lord of hosts भनिएको छ, यानि सेनाको यहोवा भनिएको छ, जुन परमेश्वरको एउटा युद्धमा निस्कने नाम हो। त्यसले देखाउँछ कि परमेश्वर हाम्रो लागि हाम्रा समस्याहरूमा उहाँ सबैभन्दा नजिकमा पाइने परमेश्वर हुनुहुन्छ र हाम्रो लागि लड्न पनि उहाँ तयार हुनुहुन्छ। अब हामी आफ्नै जीवनमा पनि हेर्ने हो भने हाम्रो जीवनमा समस्या कहिले पनि भनेर आउँदैन। हो, परमेश्वरको इच्छाबाट आउँछ, तर कुनै पनि बेला हाम्रो जीवनमा समस्या आउन सक्छ। त्यसै कारण अगाडि हामी देख्छौँ, तर जुनसुकै समस्या हाम्रो जीवनमा आए पनि सङ्कष्टमा सधैँ हाजिर रहने सहायता परमेश्वर हाम्रो लागि हुनुहुन्छ। त्यसै कारण आजको बिहानी पनि तपाईँहरू कुनै समस्यामा हुनुहुन्छ भने, कुनै सङ्कटमा अल्झिनु भएको छ भने, कुनै कुराको कारणले तपाईँ समस्यामा हुनुहुन्छ भने परमेश्वर कहाँ आफ्नो कुराहरूलाई लिएर आउनुहोस्। परमेश्वर तपाईँको शरणस्थान हुनुहुन्छ। जसरी हामीले हिब्रूको पुस्तक 4:16 पनि पढ्न सक्छौँ, अब हामी दृढता साथ परमेश्वर कहाँ आउन सक्छौँ भनेर। अब जब हाम्रो विश्वास परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ भनेर जब पक्का भइसक्छ, त्यसपछि हाम्रो हृदय उहाँको उपस्थितिले भरिनेछ। र अनि हामी जसरी दोस्रो पदमा लेखेको छ, यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्। ध्यान दिनुहोला, जब हामीले विश्वास गर्छौँ कि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ, तब मात्र हामी पनि यो भन्न सक्छौँ कि यसकारण म डराउने छैन। प्रिय श्रोताहरू, यसमा पनि ध्यान दिनुहोला, जसरी पृथ्वी उथलपुथल हुने कुरा यहाँ गरिएको छ र पर्वत समुद्रको गर्भमा फस्ने कुरा गरिएको छ। यी कुराहरू परमेश्वरको न्यायको कुरामा पनि जोडिन्छ। यानि परमेश्वर बेशक आफ्नो र संसारको, आफ्नो व्यक्तिको र संसारको व्यक्तिहरूको न्याय गर्न आए पनि जसको विश्वास परमेश्वरमाथि, जसको भरोसा परमेश्वर हुनुहुन्छ, जसको शरणस्थान परमेश्वर हुनुहुन्छ, उसलाई कुनै कुराको डर हुने छैन। अब तेस्रो पदमा हामी देख्छौँ, चाहे समुद्र गर्जोस् र फिज काडोस्, चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। यानि हामी देख्छौँ, जब तपाईँहरूले समुद्र देख्नुभएको छ होला भने समुद्रमा ठुल्ठुला फिजहरू उड्ने गर्छन्, ठुल्ठुला लहरहरू आउने गर्छन्। हामी देख्छौँ, दोस्रो पदमा पनि हामीले देख्यौँ कि चाहे त्यो उर्लेर आउँदा पर्वतहरू नै किन थर्कुन्। यानि यति डरलाग्दो दृष्टि भए पनि तर जब एउटा विश्वासी परमेश्वरमा उसको शरणस्थान, परमेश्वर उसको शरणस्थान बन्नुभएको छ भने ऊ यी कुराहरूबाट डराउने छैन, किनकि परमेश्वर नै उसको शरणस्थान हुनुहुन्छ जहाँ ऊ गएर लुक्न सक्छ। हामी यी छालहरूलाई, यी फिजहरूलाई हामी यसरी देख्न सक्छौँ कि जब संसारका व्यक्तिहरू, जब संसार र समाज हाम्रो विरोधमा, हाम्रो विरोध गर्दै जब आउने गर्छ, त्यसबेला परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। त्यसै कारण प्रिय श्रोताहरू, आजको बिहानीको वचनमा जब हामीले देखेका छौँ, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ। के आज आफ्नो जीवनलाई एकछिन हामी जाँचेर हेरौँ कि तपाईँ पनि भन्न सक्नुहुन्छ कि परमेश्वर तपाईँको शरणस्थान र शक्ति हुनुहुन्छ। हामी आउनुहोस्, यो संसारको उथलपुथलको बिचमा हामी आफ्नो विश्वास र हामी आफ्नो भरोसा केवल हाम्रो जीवित परमेश्वरमाथि राखौँ र उहाँको आत्माले हामीलाई बल दिनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी स्वर्गीय पिता, धन्यवाद गर्दछौँ, तपाईँ हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ र सङ्कटमा सधैँ हाजिर रहने तपाईँ सहायता हुनुहुन्छ। प्रभु, यो ठुलो आश्वासनको लागि तपाईँलाई हामी धन्यवाद गर्दछौँ। सम्पूर्ण जीवन हामी तपाईँको हातमा हामी सुम्पन्छौँ। तपाईँमा अझै भरोसा गर्नु हामीलाई सहायता गर्नुहोस्। सबै कुरा आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। बेलुकी हामी जसरी हाम्रो उपदेशका विषयहरू हामीले सिकिरहेका छौँ, बेलुकी पनि तपाईँहरूसँग भेट्ने हामी आशा राख्दछौँ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।